Hello, hello, hello. Hello, hello, hello. यो चाहिँ हाम्रो अल्डिहाइड किटोनको फोर्थ लेक्चर हो होइन, हेर त। यो हाम्रो लेक्चर चाहिँ अल्डिहाइड किटोनको फोर्थ लेक्चर हो, चेक गर त। यस। ल, सो आज हामी के पढ्छौँ भन्दाखेरि Perkins reaction. Today we are going to study Perkins reaction. Perkins reaction सबैले सुने होला। Today we are going to study कुन रियाक्सन भन्नु? Perkins reaction. लेख त पर्किन्स रियाक्सन। आज हाम्रो लेक्चर के भने लेक्चर 4 हो। Today lecture is 4. ल, सबैजना आइसक्नु भयो? Everybody came? आज खासमा 2 बजे मैले क्लास भनेको थिएँ, एउटा चाहिँ लफडा भयो के। तनाव भयो क्या आज, त्यही भएर चाहिँ म कुद्दै कुद्दै कति फास्ट आएको तिमीलाई म भन्न पनि सक्दिनँ होला कि कति फास्ट कुद्दै कुद्दै आएको के। कतिजना हामी आयौँ? 93 जना आयौँ। ल ठिकै छ। ल सो आज हामी पुरा पर्किन्स रियाक्सनलाई पुरै सर्जरी गरौँ। पर्किन्स रियाक्सनलाई के गरौँ? पुरै सर्जरी गरौँ होइन। पर्किन्स रियाक्सन इम्पोर्टेन्ट रियाक्सन पनि हो। कसैलाई थाहा छ what do mean by Perkins reaction? कसैलाई थाहा छ भने ह्यान्ड रेज गर, म अनम्युट गरिदिन्छु अनि उसले भन्नु। कसैलाई पर्किन्स रियाक्सनको बारेमा थाहा छ? कसैलाई पर्किन्स रियाक्सनको बारेमा थाहा छ? सिनामिक ल सन्देश गिरीलाई मैले अनम्युट गरेँ। भन त के हो पर्किन्स रियाक्सन भन्ने, कस्तो रियाक्सन हो भन त?
तपाईँसँग त पढेको छैन, त्यही पनि 12मा पढेको आधारमा भन्छु।
अन्त 12को आधारमा भन्ने त हो नि, जहाँ पढे नि कुरो एउटै त हो नि भाइ। एप्पल भन्ने के हो भन त? एप्पल भन्ने के हो भन त? एप्पल भन्ने के हो भन त?
एप्पल भनेको स्याउ हो।
स्याउ हो, अनि त्यो मैले पढाएको छु र।
होइन, मतलब डिटेलली भन्न खोजेको सर, डिटेलली चाहिँ।
एउटै कुरा त हो नि यार, जहाँ पढे नि।
के अरे उयो बेन्जल्डिहाइडलाई चाहिँ एसिडिक एनहाइड्राइडसँग के अरे एसिडिक एसिडको प्रेजेन्समा रियाक्सन गर भने अल्फा बिटा अनसेचुरेटेड एसिड दिन्छ, अनि यसलाई नै भन्छ पर्किन्स कन्डेन्सेसन।
यस, सुन, सो पर्किन्स रियाक्सन के हो भन्दाखेरि 2 मलिक्युल्स अफ बेन्जल्डिहाइड होइन, कसले लेखिरहेको छ 2 मलिक्युल? सुन, बेन्जल्डिहाइड, ध्यान दिई सुन है। When benzaldehyde is reacted with acid anhydride, र हामीले लिने एक्जाम्पल भनेको एसिटिक एनहाइड्राइड। एसिटिक एनहाइड्राइड यो एक्जाम्पल फेमस एक्जाम्पल हो। सो मलाई भन त, यो जुन एनहाइड्राइड छ नि, यो anhydride, this is anhydride, this is the anhydride of which acid? यो कुन एसिडको एनहाइड्राइड हो भन्नु त? This is the anhydride of which acid? Acetic acid. Acetic acid. This is the anhydride of which acid भन? Acetic acid. ध्यान दिए सुन है, एसिटिक एसिडको सल्ट के होला भन? एसिटिक एसिडको सल्ट के होला भन? एसिटेट।
एसिटिक एसिडको सल्ट के होला भने एसिटेट। बुझिरहेको छौ? सर, when benzaldehyde, ध्यान दिनु सुन है, when benzaldehyde is reacted with acetic anhydride in presence of, मलाई भन, यो acetic anhydride is anhydride of which acid भन? Acetic acid. So यो एसिडको हामीले के गर्नु पर्यो? सल्ट लिनु पर्यो के, सोडियम र पोटासियम सल्ट लिनु पर्यो। यहाँ तिमीले के लिनु पर्यो? सोडियम सल्ट ल्याऊ, CH3COONa, sodium salt लिने हो होइन। सोडियम सल्ट लियो भने के पाउने हो थाहा छ? Alpha beta unsaturated acid, जसलाई हामी के भन्छौँ? Cinnamic acid. Sir, benzene CH double bond CH COOH। Sir, यो फङ्सनल ग्रुप हो, यो कार्बन भनेको एल्फा कार्बन हो, यो कार्बन बिटा कार्बन हो। सो के देखिरहेछौ? Alpha beta unsaturated carboxylic acid. र यो एसिडको एउटा स्पेसल नाम हुन्छ, के थाहा छ? Cinnamic acid. यसको नाम के भन? Cinnamic acid. र यही रियाक्सनलाई हामी के भन्छौँ? पर्किन्स रियाक्सन भन्छौँ। This reaction is known as Perkin's reaction. यो रियाक्सनलाई हामी के भन्छौँ? मलाई चाहिँ कतै बत्ती गयो कि क्या, फटाफट लेफ्ट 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 भनेर आएको तिन चारजना एकैचोटि। ल भने यो रियाक्सनको नाम के भन? Perkin's reaction. यो रियाक्सनलाई हामी के भन्छौँ? Perkin's reaction. बुझिरहेछौ? बुझाछौ? अब सुन, यसको ट्रिक के हो त? ट्रिक मेकानिजम गर्नुपर्छ र गराइदिउँ मेकानिजम, छोडिदियो मेकानिजम थाहा छ? ल म तिमीलाई मेकानिजम मलाई बुझाउनु दियो है, म हल्का बुझाउनु दियो है। थाहा छ, यो सोडियम एसिटेट मात्र लिएर हुँदैन, सोडियम एसिटेट लिनु पर्यो, सेकेन्डमा हाइड्रोलाइसिस गर्नुपर्छ कि, हाइड्रोलाइसिस गर्नुपर्छ, र थर्डमा हिट पनि गर्नुपर्छ के, अनि बल्ल गएर प्रोडक्ट बन्ने हो। फर्स्टमा रियाक्सन गर्नु पर्यो सोडियम एसिटेटसँग, सेकेन्डमा हामीले के गर्नुपर्छ? हाइड्रोलाइसिस पनि गर्नुपर्छ, थर्डमा हामीले के गर्नुपर्छ? हिट पनि गर्नुपर्छ के, अनि बल्ल के भन्छ? Cinnamic acid. ल यसको मेकानिजम हेरौँ। यो वाटर जान्छ यसमा पनि, यस। सुन, यसको मलाई मेकानिजम मलाई गराउनु दियो, बुझ्यो भने बुझ्यो, बुझेन भने छोडिदिनु, किनभने यो हाम्रो प्लस टूमा भएको कारणले, यो रियाक्सन हाम्रो प्लस टूमा भएको कारणले म यसको मेकानिजम गराइदिरहेको छु। बुझ्यो भने बुझ्यो, बुझेन भने छोडिदिनु, not necessary है। मैले के भन्न खोजिरहेको छु बुझिरहेको छु? मैले के भन्न खोजिरहेको छु? बुझ्यो भने बुझ्यो, बुझेन भने बुझेनौ। सबैले हेर, यो हामीसँग के रहेछ भने हेर, हामीसँग के रहेछ भने this is anhydride. ध्यान दिएर सुन है, म मेकानिजम बुझाइरहेको छु है। मेकानिजम पुरा क्रिस्टल क्लियर कन्सेप्ट हुन्छ क्या तिमीलाई, क्रिस्टल क्लियर। यो जुन तिमीले यो बनाइरहेको छौ नि, यो त तिमीले घोकेको हो, यो जुन तिमीले बनाइरहेको छौ यो त तिमीले घोकेको हो कि। मलाई भन, फर्स्ट स्टेपमा के हुन्छ? यो जुन एसिटेट आयन छ नि, एसिटेट आयन CH3COO minus, यो एसिटेट आयन भनेको बेस हो। यो के हो थाहा छ? बेस हो, this is base. यसले के गर्छ हेर, यो इन केस अफ एनहाइड्राइड, एनहाइड्राइडमा यो फङ्सनल ग्रुप हो, this is functional group, this carbon is alpha carbon and this is alpha hydrogen. So यो बेसले के गर्छ, यो बेस छ नि बेस, यो बेसले के गर्छ, यहाँबाट एल्फा एच एब्स्ट्र्याक्ट गर्छ के, in the form of proton. फेरि सुन, यो बेसले के गर्छ, यहाँबाट एच प्लस तानिदिन्छ कि, के तानिदिन्छ भने एच प्लस। फेरि सुन है, यो बेसले CH3COO minus, यो बेसले के गर्छ, यहाँबाट के तानिदिन्छ भने प्रोटोन भनेको एच प्लस तानिदिन्छ कि। टेल मी, यहाँबाट प्रोटोन तान्यो भने यहाँ कुन चार्ज आउँछ भने नेगेटिभ चार्ज आउँछ कि। सो फर्स्ट स्टेप के हो थाहा छ, यो acetate ion which is base ले के गर्छ, एल्फा एच तानिदिन्छ कि। सो के भन्छ होला र, CH2 negative COO CO CH3। This is the first step. यो चाहिँ फर्स्ट स्टेप हो, यो रियाक्सनको यो फर्स्ट स्टेप हो। फेरि भन, यो रियाक्सनको फर्स्ट स्टेप के हो, यो जुन बेस छ नि, यो बेस CH3COO minus base, यो बेसले के गर्छ, यहाँबाट के गरिदिन्छ, ठ्याक्क एल्डोल रियाक्सन जस्तै के एल्फा एच, एल्फा एचले तानिदिन्छ in the form of proton, र हामीले के पाउँछौँ भने कार्ब एनायन। के पाउने भने कार्ब एनायन, ठिक छ। अब के हुन्छ थाहा छ, यो बेन्जल्डिहाइड छ है, this is benzaldehyde, यो बेन्जल्डिहाइड हो नि त, यो बेन्जल्डिहाइड हो, this is benzaldehyde. So भन, सेकेन्डमा के हुन्छ, यो जुन कार्बोनाइन छ नि, यो carbon which contains negative charge, यसले के गर्छ, ल ल ल ल ल यहाँ गएर अट्याक गर्छ कि, यहाँ गएर के गर्छ, अट्याक गर्छ कि, ध्यान दिनुहोस् भने अट्याक गर्छ है। यो बन्ड के हुन्छ, यहाँ यसरी टाउकोमा सिफ्ट हुन्छ कि। सो हामीले के पायौँ हेर, हामीले यस्तो पायौँ हेर, C6H5 C6H5 CH O negative CH2 COO CO CH3। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझाएको छ भने यस गरिहाल। पहिला हामीले के गर्ने हो? कार्बोनाइन बनाउने हो र यो कार्बोनाइनलाई के गर्ने? बेन्जल्डिहाइडमा के गर्ने हो? अट्याक गराउने हो के। र फेरि यो ओ माइनस केमा जान्छ भने, यो ओ माइनस केमा जान्छ भने ओएचमा जान्छ के। यो ओ माइनस केमा जान्छ भने ओएचमा कन्भर्ट हुन्छ के। यो ओ माइनस केमा कन्भर्ट हुन्छ? ओएचमा कन्भर्ट गर्छ। अब यसको काम चाहिँ सक्यो के, यसको काम चाहिँ सक्यो। अब हामी यसलाई के गर्छौँ थाहा छ? हाइड्रोलाइसिस गर्छौँ। अब हामी यसलाई के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ। अब हेर, यसको हाइड्रोलाइसिस कसरी हुन्छ हेर है सबैजना, यहाँ हेर है। हाम्रो कम्पाउन्ड के हो भन्दाखेरि C6H5, ध्यान दिई सुन है, सिएचओएच हो नि त। हाम्रो कम्पाउन्ड के हो? C6H5 CHOH, त्यसपछि के छ भने CH2, त्यसपछि के छ भने CH2, C11O O C11O O C, यही छ है, यही छ नि त। अब हामी यो कम्पाउन्डले के गरिरहेछौँ? हाइड्रोलाइसिस। यो कम्पाउन्डलाई हामी के गरिरहेछौँ भने हाइड्रोलाइसिस गरिरहेछौँ। थाहा छ, यो कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्दाखेरि यो बन्ड ब्रेक हुन्छ के। यो बन्ड के हुन्छ? ब्रेक। पानीको यहाँ के हालिदिने हो? ओएच हालिदिने हो। पानीको यहाँ के हालिदिने हो? एच हालिदिने हो। सो हामीले के पायौँ भन त? हामीले यस्तो कम्पाउन्ड पायौँ आफ्टर हाइड्रोलाइसिस। आफ्टर हाइड्रोलाइसिस हामीले यस्तो कम्पाउन्ड पायौँ। हेर त, चेक गर त, this is after hydrolysis. यो पायौँ, हेर त, यो पायौँ। सो यसको काम पनि सक्यो, यसको काम पनि सक्यो। अब हामी थर्ड स्टेपमा के गर्ने हो? हिट गर्ने हो। थाहा छ नि, थर्ड स्टेपमा अब यसलाई हामी हिट गर्छौँ। यसलाई हिट गर्यो भने के देखिरहेको छ हेर, यो फङ्सनल ग्रुप हो, यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो। ल भने बिटाबाट के गरिदिने भने ओएच हटाउने हो। बिटाबाट ओएच, एल्फाबाट एच, बिटाबाट ओएच, एल्फाबाट एच, र एल्फा बिटाको बिचमा के हालिदिने हो? डबल बन्ड हालिदिने हो कि, डबल बन्ड। सो चेक गरेर के भन्ने भयो हेर त, C6H5 भनेको benzene, CH double bond CH COOH, cinnamic acid. हेर त, कति नाटक गरिसकेपछि बल्ल यो बन्दो रहेछ कि। This is the complete mechanism of Perkin's reaction. This is the complete mechanism of Perkin's reaction. तर बुकहरूमा होइन, बुकहरूमा तिमी हेर्नु, यो एरोको माथि जम्मा यसरी लेखा हुन्छ क्या, CH3COO- plus टूमा पनि यसरी नै पढायो होला कि। यति मात्र गरेर हुँदैन, थाहा छ, यति मात्र गरेर हुँदैन, तिमीले हाइड्रोलाइसिस पनि गर्नुपर्छ, हिट पनि गर्नुपर्छ के। अनि बल्ल तिमीले के पाउने हो? एल्फा बिटा अनसेचुरेटेड, यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो, alpha beta unsaturated, alpha beta unsaturated carboxylic acid. यसैलाई हामी के भन्छौँ? Cinnamic acid. Hydrolysis र हिट पक्कै थाहा थिएन होला के। त्यो हामी त घोक्ने गरे हुन्छौँ नि यार, हामी त घोक्छौँ नि। हेर न, C6H5CHO benzaldehyde plus acetic anhydride, acetic anhydride हो कि भन, acetic anhydride in presence of sodium acetate, ठ्याक्कै यही पढ्यो होला। अनि के बनाउँछु भने सिन्नामिक एसिड, फ्याट्टा सिन्नामिक एसिड बनाइदिइहाल्छु के। थाहा छ, यति मात्र होइन, सेकेन्डमा के गर्नु पर्यो? अरे अरे हाइड्रोलाइसिस, थर्डमा अरे अरे हिट। बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु? बुझिरहेको छु भने यस गरिहाल फटाफट। यसलाई कन्डेन्सेसन रियाक्सन, बुकमा हिट छ। अब सुन, कोही कोहीले सोचिरह होला मेकानिजम किन इम्पोर्टेन्ट हो त, मेकानिजम किन पढ्नु पर्यो, म त प्रोडक्टै घोकिदिन्छु नि त, प्रोडक्ट नै घोकिदिन्छु नि त। अब हेर, मेकानिजम किन इम्पोर्टेन्ट हो भन्दाखेरि तिमीले यो क्वेसन चाहिँ गर्न सक्दैनौ क्या। अब हेर, हेर सबैजना सुन है, C6H5CHO, if you don't know the mechanism यो क्वेसन गर्न सक्दैनौ। हेर, यो बेन्जल्डिहाइड हो, बेन्जल्डिहाइडलाई अब म एसिटिक एनहाइड्राइड होइन, प्रोपानोइक एनहाइड्राइड लिन्छु, प्रोपानोइक एनहाइड्राइड।
So this is not acetic anhydride, this is propanoic anhydride. अब गर। यसको रिजल्ट त तिमीले प्लस टूमा पढाएको छैनौ नि त बक्लोलहरू। हामीले प्लस टूमा पढ्ने भनेको त एसिटिक एनहाइड्राइडको हो। अब मैले तिमीलाई के दिइरहेको छु? प्रोपानोइक एनहाइड्राइड। र यहाँ के लिनु पर्यो? सोडियम प्रोपानोएट लिनु पर्यो, सोडियम प्रोपानोएट लिनु पर्यो होइन, सोडियम प्रोपानोएट लिनु पर्यो, हाइड्रोलाइसिस पनि गर्नु पर्यो, हिट पनि गर्नु पर्यो, अनि बल्ल प्रोडक्ट आउँछ। अब यसको आन्सर भनेको सिनामिक एसिड होइन, यसको आन्सर भनेको alpha beta unsaturated carboxylic acid त हुनै पर्यो होइन। मलाई भन्नु पर्यो त्यो एसिड प्रोपर एसिड के हो बनाएर भन। अब मलाई भन त यो क्वेसन गर्नलाई मेकानिजम चाहिन्छ कि चाहिँदैन? फटाफट भन विदाउट नोइङ, किनभने यसको प्रोडक्ट त तिमीले घोक्या छैनौ नि त। तिमीले चाहिँ यो एसिटिक एनहाइड्राइड लिँदाखेरि, यो होइन एसिटिक एनहाइड्राइड लिँदाखेरि बल्ल तिमीले घोक्या थियौ सिनामिक एसिड भनेर। Now for this question you must know the mechanism. मलाई भन त फर्स्ट स्टेप के होला? What is the first step भने यो जुन एसिटेट आयन छ नि, यसले के गर्छ? एल्फा पोजिसनबाट एउटा एच प्लस तानिदिन्छ र कार्बोनाइन बनाउँछ के। सो फर्स्ट स्टेप के होला भन? फर्स्ट स्टेप के होला? यस्तो होला। चित्त बुझ्यो भने हो भन, होइन भने होइन भन्नु है। चित्त बुझ्यो भने हो भन्नु, होइन भने होइन भन्नु। ल यो रियाक्सनको यो फर्स्ट स्टेप हो किन भन? यो फर्स्ट स्टेप हो कि होइन? Development of carbanion. त्यो acetate ion which is base, त्यो बेसले के गर्छ? एल्फा पोजिसनमा भएको प्रोटोनलाई तानिदिन्छ। एल्फा पोजिसनमा भएको प्रोटोनलाई के गरिदिन्छ भन? एल्फा पोजिसनमा भएको प्रोटोनलाई तानिदिन्छ र यो कार्बन कुन चार्ज हालिदिने? Negative charge, negative charge. ल भन, यो बुझ्यौ? अब हामी यसलाई के गर्छौँ थाहा छ? यसलाई के गर्छौँ? बेन्जल्डिहाइडसँग रियाक्सन गर्छौँ। बेन्जल्डिहाइडसँग के गर्ने हो? रियाक्सन। यो कार्बनलाई अट्याक गराउने हो। ल मैले भन्न खोजेको कुरो बुझिरहेको छु कि छैन? मैले के भन्न खोजिरहेको छु? सन्देश गिरीलाई म अनम्युट गर्छु। ल सन्देश गिरी भाइ, सन्देश गिरी कहाँ छौ? हेलो, बुझ्यौ मेकानिजम? बुझ्यौ तिमीले मेकानिजम बुझ्यौ?
एकदम बुझ्यो।
हो, यो हो के रियल मेकानिजम भने। प्लस टूमा त हामीले घोक्ने गरेका हुन्छौँ के। मलाई लाग्दैन तिमीले चाहिँ प्लस टूमा पढ्दाखेरि त्यो हाइड्रोलाइसिस पनि लेख्या होला अथवा हिट पनि लेख्या होला, सिधा सोडियम एसिटेट लेख्या होला, हो किन
थिएन? हिट चाहिँ लेखेको थियो, हाइड्रोलाइसिस
ए हिट, ए हिट थियो, हाइड्रोलाइसिस थिएन। अब सुन, अब बल्ल म तिमीलाई ट्रिक सिकाउँछु कि यति मेकानिजम गर्नु पर्दैन। ट्रिक हेर, ट्रिक हेर, ट्रिक डाइरेक्ट कसरी निकाल्ने। ल है, हामीसँग के छ भने बेन्जल्डिहाइड छ कि छैन? बेन्जल्डिहाइड, बेन्जल्डिहाइड म पहिला पहिला इक्जाम्पलवाला गर्छु, फर्स्ट इक्जाम्पलवाला गर्छु है। यो बेन्जल्डिहाइड हो र हामीले के ल्याएको थियौँ भन? एसिटिक एनहाइड्राइड ल्याएको थियौँ, एसिटिक एनहाइड्राइड। अब यसको त हामीलाई रिजल्टै याद छ होइन। Let's suppose हामीलाई रिजल्ट याद छैन भने सिनामिक एसिड कसरी निकाल्ने without doing the mechanism, without doing the mechanism. ल भन, यो जुन एनहाइड्राइड छ नि, एनहाइड्राइड, यो जुन छ नि anhydride, this is the anhydride of होइन which acid भन त? This is anhydride of which acid? कुन एसिडको एनहाइड्राइड हो? Acetic acid. कुन एसिड भन? एसिटिक एसिड, ठिक छ। तिमीहरू के गर भन्दाखेरि बेन्जल्डिहाइडलाई यसरी लेख न, बेन्जल्डिहाइडबाट ओ लिने C6H5 CH double bond O, यो बेन्जल्डिहाइड हो। र एसिटिक एसिडलाई यसरी लेख H2CH, यो भनेको CH3 हो, CH3COOH। पानीलाई कहाँ हालिदिने हो? डब्बामा हालिदिने हो। डब्बा, पानी डब्बा, डब्बा गायब, अब डब्बा चब्बा। यस, थाहा छ बेन्जल्डिहाइडबाट ओ लिने र जुन एसिडको एनहाइड्राइड छ नि त्यो एसिडबाट दुईटा एल्फा एचलाई झिक्दिने हो, डबल बन्डले जोडिदिने हो। यो हो ट्रिक। यो के भन? ट्रिक। This is trick. ल मजा आयो भने ताली बजाऊ, मजा आयो भने ताली बजाऊ। यो हो ट्रिक। यो रियाक्सनलाई पनि पर्किन्स भन्छ। अब this reaction is also known as Perkin's reaction. यो माथिको जुन छ नि, Perkin's reaction is actually aromatic aldehyde. Perkin's reaction is actually aromatic aldehyde, which is benzaldehyde, when reacted with acid anhydride. तर हामीले प्लस टूमा पढ्दाखेरि त्यो एसिड एनहाइड्राइड कुन लिने गरे हुन्छौँ? एसिटिक एनहाइड्राइड लिने गरे हुन्छौँ के। तर हामीले रिजल्ट के निकाल्ने हो? सिनामिक एसिड निकाल्ने हो। बुझ्यौ नि? यो ट्रिक हो, this is the trick. भनेपछि अब यो रियाक्सनको प्रोडक्ट निकाल्न मिल्छ?
मिलिहाल्छ नि, लिएर त मजाले मिलिहाल्छ नि। लिएर C6H आउँदैन भाइ, अनसिमेट्रिकल एनहाइड्राइड दिँदैन है। C6H5CHO, C6H5CHO। अब त मिलिहाल्यो नि। ल भन भन, यहाँ त CH3 CH2 COOH, यो एसिडको एनहाइड्राइड थियो यो एसिडको। तर अब फेरि तिमीले गल्ती गर्न सक्छौ के, तिमीले यहाँबाट ओ त झिक्छौ होइन, ओ त यहाँबाट निकाल्छौ र यो एसिडबाट H2 निकाल्दाखेरि एल्फा पोजिसनबाट निकाल्ने हो, यहाँबाट H2 निकाल्ने होइन, यहाँबाट निकाल्ने हो क्या। This is alpha H2। So benzaldehyde लेख, यसरी लेख, benzaldehyde C6H5 CH double bond O, C6H5 CH double bond O plus C6H5 CH double bond O plus, ठिक छ, प्लस। अब हामी के गर्छौँ थाहा छ, दो एल्फा एच को बाहर निकाल। ल मैले निकालिदिएँ, ल मैले निकालिदिएँ H2। अब यो कार्बनसँग के के बाँकी छ त, सिस्टमेटिक लेख त। यो कार्बनसँग के देखिरहेको छु, एउटा CH3 देखिरहेको छु, अर्को COOH देखिरहेको छु। यो एल्फा कार्बन हुनुपर्छ के। पानीलाई डब्बामा हालिदेऊ, डब्बामा हालिदियो पानीलाई, पानी डब्बा डब्बा गायब। C6H5 CH double bond C, सीसँग के भन CH3, त्यसपछि के भन COOH। देख एल्फा बिटा, यहाँ हेर त एकचोटि चेक गर त, यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो। के देखिरहेछौ? Alpha beta, alpha beta unsaturated, alpha beta unsaturated carboxylic acid. र यो एसिडको नाम सिनामिक एसिड होइन, this is not cinnamic acid, this is not cinnamic acid. So this is the complete mechanism of Perkin's reaction. अब तिमीलाई पुरा क्रिस्टल क्लियर भइसक्यो होला कसरी प्रोडक्ट बन्यो भनेर, हो किन भन, पक्कै क्रिस्टल क्लियर भइसक्यो होला। ट्रिक के सम्झिने हो, ट्रिक के सम्झिने हो भने त बेन्जाल्डिहाइडबाट ओ लिने र जुन एसिडको एनहाइड्राइड हुन्छ नि त्यो एसिडबाट हामी के गर्ने हो, दुईटा एल्फा एचलाई झिक्दिने हो र डबल बन्डले जोडिदिने हो। मलाई भन त, what is the intermediate of Perkin's reaction भन, what is the carbanion? Carbanion, yes, carbanion. त्यो कार्बेनायनले के गर्छ, बेन्जाल्डिहाइडमा गएर के गरिदिन्छ, अट्याक गर्छ कि। त्यसपछि हामी के गर्छौँ, हाइड्रोलाइसिस गर्छौँ। त्यसपछि हामी के गर्छौँ, हिट गर्छौँ। र हिट गर्दाखेरि बिटाबाट ओएच, एल्फाबाट एच, बिटाबाट ओएच, एल्फाबाट एच। यस मलाई लाग्छ अब यति भएपछि पर्किन्स रियाक्सन पुरा क्रिस्टल क्लियर भएको होला तिमीहरूको। हाइड्रोलाइसिस गर्दा थाहा छ, हाइड्रोलाइसिस गर्दाखेरि यस्तो के, यहाँ हेर है, यहाँ हेर है, कता गयो हाम्रो हाइड्रोलाइसिस गर्दाखेरि यो स्टेपमा गएर हामीले के गर्छौँ, हाइड्रोलाइसिस गर्छौँ। यहाँ गएर हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस गर्दा यो जुन छ नि यो पार्टलाई ब्रेक गर्ने हो कि। हाइड्रोलाइसिस गर्दाखेरि यो पार्टलाई हामी के गर्छौँ, ब्रेक गर्छौँ र यहाँ चाहिँ ओएच हालिदिने हो, यहाँ एच हालिदिने हो। बुझिरहेछौ? सो तिमीले याद गराएछौ, तिमीले के अरे बुक्सहरूमा पढ्दाखेरि तिमीले के गराएको थियौ भन्दाखेरि यो बनाएको थियो प्लस एसिटिक एसिड पनि लेखेको थियो, याद गर त, प्लस एसिटिक एसिड पनि लेखेको थियो, याद गर। हो यही त नि एसिटिक एसिड निक्लेको, हेर त, अरे बक्लोल हेर न यहाँबाट निक्लेको हेर त, यही त नि एसिटिक एसिड। कस्तो मजा कन्सेप्ट क्लियर भएर त, मेकानिजम भएपछि त पुरा मजाले क्लियर भयो कि कन्सेप्ट। ल यहाँसम्म ठिक छ। अब सुन, अब हामी जाँदैछौँ नेक्स्ट रियाक्सनमा। यो रियाक्सन अफ अमोनिया डेरिभेटिभ पुरा क्रिस्टल क्लियर हुन्छ तिमीहरूको के। Reaction of ammonia derivative, reaction with primary amine, reaction with secondary amine, reaction with tertiary amine, imines बन्छ, के के बन्छ, सब हामी गर्नेवाला छौँ कि। सो now next reaction भनेको क्लेजेन कन्डेन्सेसन रियाक्सन। थाहा छ यो रियाक्सन एक्चुअली इस्टरको रियाक्सन हो, this is the reaction of ester, तर म यही पढाइदिने गरे हुन्छु कि। This is basically the reaction of ester. थाहा छ अस्ति हामीले एउटा रियाक्सन होइन होइन भइसक्यो होइन यो, अरे अरे भाइ ए रोशन गुप्ता रे, अस्ति भएको हाम्रो भनेको क्लेजन स्मिथ भएको थियो, फरक फरक हो, क्लेजन स्मिथ भएको थियो कि, क्लेजन स्मिथ रियाक्सन भएको थियो।
अस्ति हाम्रो रियाक्सन भएको नाम के थाहा छ? क्लेजेन स्मिथ रियाक्सन। अहिले हामी के पढ्दैछौँ? क्लेजेन कन्डेन्सेसन रियाक्सन। ल, एक मिनटको टाइम दिइरहेको छु। पर्किन्स रियाक्सनको मेकानिजम हेर त, एक मिनटको टाइम दिइरहेको छु। पर्किन्स रियाक्सनको मेकानिजम। हेलो, लेख। एटलिस्ट वान एल्फा हाइड्रोजन हुनुपर्छ है। अब कसै कसैको मनमा क्वेसन के छ, यो बिटा किटो एस्टर भन्ने कस्तो कम्पाउन्डलाई भन्ने हो? ल हेर त, एकचोटि हेर है। CH3 C double bond O CH2 COOR, यो इस्टर हो कि होइन भन? COOR भनेको इस्टर हो कि होइन? हो। COOR भनेको के हो थाहा छ? इस्टर हो। यो फङ्सनल, यो अल्फा कार्बन हो, बिटा कार्बन हो। बिटा पोजिसनमा के देखिरहेको छु? Ketonic group. बिटा पोजिसनमा के रहेछ भने ketonic group. So this is beta keto ester. यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? Beta keto ester. So Claisen condensation reaction is actually given by those ester which contain at least one alpha hydrogen. The product of this reaction is beta keto ester. The product of this reaction is beta keto ester. यो इस्टर हो, इस्टर हो यो। Which भन्दा अगाडि के लेख्नु भएको छ भने सोधिरहेछ। Which भन्दा अगाडि इस्टर लेख्या हो है। मलाई भन त, यो चाहिँ एउटा इक्जाम्पल दिइरहेको छु, हेर, HC double bond O OCH3। ल भन, यो कम्पाउन्डले दिन्छ कि दिन्न? यो कम्पाउन्डले क्लेजेन दिन्छ कि दिन्न? थाहा छ, इन केस अफ इस्टर यो जुन COOR छ नि ग्रुप, यो COOR group, यो फङ्सनल ग्रुप हो, यो फङ्सनल ग्रुप हो। COOR, this is functional group. So तिमीले के देखिरहेको छौ? No alpha carbon, so no alpha hydrogen, no alpha carbon, no alpha hydrogen. नहीं देगा, नहीं देगा। यहाँ ल भन, ये देगा कि नहीं देगा? यहाँ चेक गर है, यो स्टार हो, यो स्टार हो। थाहा छ, यो फङ्सनल ग्रुप हो। This is COOR भनेको फङ्सनल ग्रुप हो। This carbon is alpha carbon, यो कार्बन भने एल्फा कार्बन हो र एल्फा कार्बनसँग हामी के देखिरहेको छौँ? 3 हाइड्रोजन, 1 2 3, 3 एल्फा हाइड्रोजन देगा, देगा। यस्तो स्टरले दिने हो के? मलाई भन्न सक्छु C2H5। Amisha खनाललाई मैले अनम्युट गरेँ ल। अमिषा खनाल।
Hello sir.
ल भन, ल भन, ये कम्पाउन्ड देगा कि नहीं देगा?
दिन्न।
किन दिन्न?
एसिड हो।
यस, भेरी गुड। थाहा छ यो कम्पाउन्डले दिन्न because this is acid, C double bond OH। कोही कोही त अल्फा एच हेरिरह होला त्यहाँ, दुई अल्फा एच। अब नो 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 नो, acid हो। This is the reaction of ester, इस्टरको reaction हो है। मलाई भने ये कम्पाउन्ड देगा कि नहीं देगा बोल। C2H5 C double bond O O CH3। Tell me this compound give कि not give भन। Give. How many alpha H? How many alpha H भन त। How many alpha H? How many alpha H भन? 2 alpha H। हेर न, CH2 CH3। How many alpha H भन? 2 alpha H। देगा देगा। ल भन, यो कम्पाउन्डले दिन्छ कि दिन्न भन है मलाई। CH3 CH CH3 C double 1 O O R। अबे देगा कि नहीं देगा? अरे ए देगा कि नहीं? थाहा छ यो इस्टर हो, यो इस्टर हो, यो अल्फा कार्बन हो and this is alpha H. There is one alpha H देगा। So this compound give. बुझिरहेको छौ? ल, सो अब हामी के हेरौँ, रियाक्सनतिर जाऊँ है। म एउटा इक्जाम्पल लिइरहेको छु, CH3 C double 1 O O C2H5। यसको नाम के थाहा छ? Ethyl acetate. यसको नाम के भने इथाइल और अर्को नाम के थाहा छ? इथाइल इथेनोएट। जे भनिनु भयो, इथाइल एसिटेट भनेको कमन नेम भयो, इथाइल इथेनोएट भनेको आइयुपिएसी नेम भयो। यसको कतिवटा मलिक्युल लिनु पर्यो? दुईटा मलिक्युल लिनु पर्यो। यसको हामीले के गर्छौँ? दुईटा मलिक्युल लिन्छौँ है। यहाँ चाहिँ हामीले के दुईटा मलिक्युल। अब सुन्नुहोस् न, यहाँ जुन एल्कोक्सी छ नि, एल्कोक्सी, यहाँ जुन एल्कोक्सी हुन्छ नि त्यसैको हामीले बेस लिन्छौँ के। यहाँ OC2H5 छ भने हामीले के लिनु पर्यो? C2H5O minus Na plus लिनु पर्यो। यदि यहाँ OCH3 भएको भए तिमीले के लिन्थ्यौ भन? CH3O minus Na plus लिन्थ्यौ के। यहाँ के देखिरहेको छौ? OC2H5। So यहाँ के हुनु पर्छ छ? C2H5O negative, C2H5O negative Na plus, यो हुनु पर्यो के। सोडियम इथोक्साइड के हुनु पर्यो भन? Sodium ethoxide. र यहाँ हामीले के पाउने हो थाहा छ? बिटा किटो इस्टर। के पाउने भन? बिटा किटो इस्टर। फेरि भन, बिटा किटो इस्टर। यही रियाक्सनको नाम के हो थाहा छ? यही रियाक्सनको नाम के हो थाहा छ? क्लेजन कन्डेन्सेसन रियाक्सन। र यो पर्टिकुलर एक्जाम्पलमा यहाँ हामीले के पाउँछौँ? यो कम्पाउन्ड पाउँछौँ यस्तो CH3 C double 1 O CH2 C double 1 O O C2H5, यो पाउने हो के। यो इस्टर हो, this is ester, यो अल्फा कार्बन हो, यो बिटा कार्बन हो। सो बिटा किटो इस्टर के भन त? बिटा किटो इस्टर। यसको नाम के थाहा छ? The name of this compound is aceto acetic ester, aceto acetic ester. यसको अर्को नाम के थाहा छ? इथाइल एसिटो एसिटेट। त्यहाँदेखि यो कम्पाउन्डको नाम के भन? एसिटो एसिटिक इस्टर। यसको अर्को नाम के थाहा छ? इथाइल एसिटो एसिटेट। ल, कम ब्याक टु मेकानिजम। कसरी हुन्छ त मेकानिजममा है? मेकानिजम सबैजना हेर है, मेकानिजम हेर है। यहाँ हेर है, CH3 C double 1 O O C2H5। कतिवटा मलिकुल लिनु पर्यो? दुईटा मलिकुल लिनु पर्यो। सबैजना बोर्डमा हेर। र यहाँ हामीले रियाक्सन केसँग गर्ने हो?
C2H5O negative Na plus। ध्यान दिनु, फर्स्ट स्टेपमा के हुन्छ? यो बेस हो के, आरओ माइनस के हो? बेस। यो बेसले के गर्छ? यहाँबाट एल्फा पोजिसनबाट प्रोटोन तानिदिन्छ कि। यो बेसले यहाँबाट एल्फा पोजिसनबाट के गर्छ भने प्रोटोन एब्स्ट्र्याक्ट गर्छ के, तानिदिन्छ। त्यहाँदेखि यहाँबाट प्रोटोन तानिदियो भने यहाँ कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ कि। त्यहाँबाट प्रोटोन तानिदियो भने त्यो कार्बन कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ कि। सो के भन्छ हेर, फर्स्ट स्टेपमा के भन्छ? कार्बेनाइन भन्छ। CH2 negative C double bond O O C2H5। ल भने यो बुझ्यो बुझेनौ? यो फर्स्ट स्टेप हो, यो रियाक्सनको यो फर्स्ट स्टेप हो। फटाफट भन्नु, यो बुझेको छौ कि छैनौ? यो रियाक्सनको यो फर्स्ट स्टेप हो। अब के हुन्छ थाहा छ? नेक्स्ट स्टेपमा, सेकेन्ड स्टेपमा के हुन्छ? जुन नेक्स्ट मोलिक्युल छ नि, नेक्स्ट मोलिक्युल CH3C double bond O O C2H5, त्यो मोलिक्युलमा गएर होइन, यो जुन छ नि यो carbon which contains negative charge, यसले गएर अट्याक गर्छ, यसले अट्याक। र यो बोक्सी छ नि, एल्कोक्सी बोक्सी, बोक्सीलाई भगा। यो कार्बनले के गर्छ? अट्याक गर्छ र बोक्सी यहाँबाट भाग्छ के। जुन कम्पाउन्डमाथि एट्याक भइरहेछ त्यो कम्पाउन्डलाई के गर्ने हो? फर्स्टमा लेख्ने हो। यसलाई के गरेर फर्स्टमा लेख के। सो के भन्ने भएर CH3 C double bond O bond भयो, CH2 C double bond O O C2H5। यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो, बिटा किटो इस्टर। यसैको नाम के थाहा छ? यो कम्पाउन्डको प्रोपर नाम के हो? What is the name of this compound? The name of this compound is aceto acetic ester, or you can say ethyl aceto acetate, ethyl acetoacetate. ल भन, this is the mechanism of this reaction. So ल भन, फर्स्ट स्टेपमा के गर्ने हो? कार्बोनाइन बनाउने हो, एल्फा पोजिसनबाट प्रोटोन हटाउने हो, नेगेटिभ चार्ज जोडिदिने हो। कार्बोनाइन बनाइसकेपछि त्यो कार्बोनाइनलाई के गर्ने हो? नेक्स्ट मोलिक्युलमा गएर, त्यो कार्बोनाइनलाई नेक्स्ट मोलिक्युलमा गएर के गर्ने हो? जोड्ने हो के। र जोड्दाखेरि यो बोक्सीलाई के गरिदिने हो? भगाइदिने हो के। ल एउटा ट्राई गर, तिम्रो ट्राई गर त, प्रोडक्ट निकाल त, प्रोडक्ट निकाल। ल ट्वाइस मोलिक्युल छ CH3 C double bond O O CH3। ल भने एरोमाथि के लिनु पर्यो भन, एरोमाथि के लिनु पर्यो? यसको सोडियम बेस लिनु पर्यो, CH3O negative, CH3O negative Na plus। निकाल निकाल, फटाफट निकालिहाल। पहिला कार्बोनाइन बनाऊ है, डेभलप the carbanion. ल एकचोटि अगाडि पेज भन्यो एकजनाले, एकचोटि अगाडि पेज। ल टेक the screenshot होइन। भयो, गर्यो। ल मिथाइल, सो ट्राई गरौँ है। सो फर्स्ट स्टेपमा हामी के गर्ने हो? कार्बोनाइन बनाउने हो। कार्बन एउटा मोलिकुलबाट हेर है। So this is alpha carbon होइन, एउटा प्रोटोनलाई हटाउने हो, नेगेटिभ चार्ज राखिदिने हो। हेर CH2 negative, CH2 negative, COO CH3। यो बुझ्यो भएन? फटाफट भन त, यो पक्कै बुझ्यो होला होइन। अब यसलाई के गर्ने हो? नेक्स्ट मोलिकुलमा गएर ठोकिदिने त हो नि, नेक्स्ट मोलिकुलमा गएर ठोकिदिने हो। कोही कोही त यहाँ पनि दिमाग लगाइरह होला, क्वेसनमा त सी डबल बन्ड ओ तल छ, सरले सल्भ गर्दाखेरि त माथि लेख्नु भएको छ। अब बकल एउटै कुरा हो sir. Carbon which contains negative charge, ल अट्याक, ठोक ठोक। यसरी ठोकिसकेपछि यो जुन अल्कोक्सी बक्सी छ नि, यो बक्सीलाई यसरी भगाइदिने हो। बक्सी भगा भगा भगा। सो के भन्ने भयो चेक गर त, CH3 C double bond O CH2 COO CH3। यो करेक्ट आन्सर हो। This is the correct answer. बुझेछौ? अब यसको सर्ट ट्रिक के हो हेर, यसको सर्ट ट्रिक के हो, यसको सर्ट ट्रिक के हो भन्दाखेरि ध्यान दिनु सुन, सबैजना सुन है, ध्यान दिनु सुन है। यो जुन छ नि CH3 C, एउटा मोलिक्युललाई एज it is लेख, एज it is लेख है। एउटा मोलिक्युललाई के गर, एज it is लेख र अर्को मोलिक्युलबाट एक एल्फा एच को बाहर निकाल, एक एल्फा एच को बाहर निकाल। चलो मैंने निकाल दिया। एउटा मोलिक्युललाई के गर, एज it is लेख र अर्को मोलिक्युलबाट के गर्ने हो थाहा छ, एउटा एल्फा एचलाई बाहिर झिक्ने हो, एक एल्फा एच को बाहर निकाल, H CH2 C double bond O OCH3। र यसरी अघिसम्म हामीले पानी लिइरहेको थियौँ डब्बामा, अब के लिने हो, दारू। अनि पो ककटेल बन्छ नि। दारूलाई कहाँ हालिदिने हो, डब्बामा। दारूलाई केमा हाल्ने हो भने डब्बामा। डब्बालाई के गरिदिने हो, गायब। अब्बा डब्बा चब्बा। सो ल्याएर दुईटीलाई जोड देऊ, जोड देऊ, जोड देऊ। चेक गर, यो फङ्सनल ग्रुप हो, this is functional group, this is alpha carbon, this is beta carbon. So के देखिरहेको छौ भन त, के देखिरहेको छौ? Beta keto ester, beta keto ester. मलाई भन यो कम्पाउन्डको नाम एएई हो कि होइन भन त, यो कम्पाउन्डको नाम एएई हो कि होइन, फटाफट भन। यो कम्पाउन्डको नाम एएई हो कि होइन? होइन। थाहा छ एएई हुनलाई यहाँ मिथाइल ग्रुप होइन, यहाँ के हुनु पर्यो, इथाइल ग्रुप हुनु पर्यो, इथाइल। एएई आउने भनेको मिथाइल एसिटेटबाट होइन, इथाइल एसिटेटबाट। र हामीले प्लस टूमा पढ्ने एक्जाम्पल भनेको एएई वाला जुन एक्जाम्पल छ नि, त्यहाँ तिमीले यहाँ के लेखेको होला थाहा छ, इथाइल लेखेको होला, इथाइल लेखेको होला। यहाँ के लेखेको होला भने इथाइल। सो हाम्रो प्लस टूमा हामीले पढ्नुपर्ने एक्जाम्पल के हो थाहा छ, इथाइल एसिटेट। ल third and the last question for this Claisen condensation. यो गर है सबैजना, यो गर है। C2H5 C2H5 C double bond O OCH3। यसको मैले दुईटा मोलिक्युल लिएँ र यहाँ मैले रियाक्सन केसँग गरेँ, Sodium methoxide, sodium methoxide. Product निकाल, प्रोडक्ट निकाल, try to develop the product. मलाई भने यो रियाक्सनको इन्टरमिडिएट के होला फटाफट भन त। What is the intermediate of this reaction? यो रियाक्सनको होइन इन्टरमिडिएट के होला? पहिला यसलाई जुम गर, C2H5 लाई जुम गर त, C2H5 लाई जुम गर है। CH3 CH2 C double bond O OCH3, यही हो कम्पाउन्ड। सो यो कम्पाउन्डलाई होइन, यो कम्पाउन्डले तिमीले जुम गर्दाखेरि, यो कम्पाउन्डले जुम गर्दाखेरि यो भयो है। अब हाम्रो फर्स्ट स्टेप के हो? Development of carbanion. Carbanion कहाँबाट बनाउने हो? फर्स्ट कार्बनबाट कि सेकेन्ड कार्बनबाट भन त? फर्स्ट कार्बनबाट कि सेकेन्ड? फर्स्टबाट बनाउने हो, फर्स्टबाट बनाउने हो। सो यहाँ कुन चार्ज आउँछ थाहा छ? नेगेटिभ चार्ज आउँछ कि। सो चेक गर है, CH3 CH negative, CH3 CH negative होइन। त्यसपछि के भन्ने भएर C double bond O OCH3, यो कार्बोनाइन बन्यो। अब यसलाई के गर्ने थाहा छ? नेक्स्ट मोलिक्युलमा गएर ठोकिदिने त हो नि। नेक्स्ट मोलिक्युलमा गएर के गरिदिने हो? ठोकिदिने हो। अब के त भन, नेक्स्ट मोलिक्युलमा गएर के गरिदिने हो? ठोकिदिने हो। So the carbon which contains negative charge, यसले ले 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 ठोकिदिने हो र यो बोक्सीलाई यहाँबाट भगाइदिने हो। जुन कम्पाउन्ड माथि अट्याक हुन्छ त्यो कम्पाउन्डलाई हामी के गर्ने हो? फर्स्टमा लेख्ने हो। यसको पहिले लिख। के हुने भयो चेक गर त, CH3 CH2 C double bond O।
र यो कार्बन र यो कार्बनको बिचमा के गर्ने हो? बन्ड बनाउने हो। ल, बन्ड सिएच मैले लेखिदिएँ। अब यो मिथाइल ग्रुपलाई माथि तल जहाँ लेख्ने भयो, म तल लेखिदिन्छु मिथाइल। त्यसपछि के हुने भयो? C double bond O O CH3। के गर त? यो इस्टर हो, this is ester. यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो, beta keto ester, beta keto ester. यसैको ट्रिकबाट गर्न मन लाग्यो भने भेरी सिम्पल। ट्रिकबाट गर्न मन लाग्यो, दारुले डब्बामा हाल्न मन लाग्यो भने यसरी गर न। दारुले डब्बामा हाल्न मन लाग्यो भने यसरी गर, CH3 CH2 C double bond O O CH3 भयो होइन, प्लस यो हो कि alpha H, this is alpha H. एक अल्फा एचको बाहर निकाल। ल, मैले निकालिदिएँ। अब यो कार्बनसँग के के बाँकी छ त? सिस्टमेटिक लेख। यो कार्बनसँग के के बाँकी छ होइन, सिस्टमेटिक लेख। हेर, यो कार्बनसँग मैले एउटा एच देखिरहेको छु, सँगै हालिदिएँ मैले। एउटा मिथाइल ग्रुप देखिरहेको छु, मिथाइल ग्रुपलाई मैले तल हालिदिएँ। र अर्को इस्टर ग्रुप देखिरहेको छु, सी डबल बन्ड सँगै हालिदिएँ मैले, सँगै हालिदिएँ। ठिक छ। अब यसलाई के गरिदिने? यसरी डब्बामा हालिदिने, डब्बामा हालिदिने हो, डब्बामा हालिदिने हो, दुइटैलाई जोडिदियो। So this is the complete package, this is the complete package of Claisen condensation reaction and Perkins reaction. मलाई लाग्दैन कि कुनै पनि इन्टरनेटमा र हाम्रो नेपालको लागि this is more than sufficient, this is more than sufficient. थाहा छ, यो जुन हामीले क्लेजेन कन्डेन्सेसन पढिरहेको छौँ, यो भनेको ध्यान दिनुहोस् न, यो भनेको सेल्फ क्लेजेन हो, सेल्फ। किनभने दुईटा मोलिकुल तिमीले के गरेर सेम सेम लिइरहेको छौ, दुईटा मोलिकुल भनेको तिमीले सेम सेम लिइरहेको छौ है। तर यो दुईटा मोलिकुल फरक फरक भएको भए, जस्तो कि एउटा मैले यो लिएँ, अर्को मैले अर्को कम्पाउन्ड लिएको भए, त्यस्तोलाई हामी के भन्छौँ? क्रस क्लेजेन कन्डेन्सेसन। के भन्थ्यो भन? Cross Claisen condensation. दिव्यता उप्रेतीले लाइक साइडबाट तल कसरी पुग्नुभयो? साइडबाट तल कसरी पुग्नुभयो? म तल गएकै छैन त, के भयो मैले बुझिनँ यार। ए, यो CH3 साइडबाट तल कसरी पुग, अरे भाइ, अरे भाइ, यहाँ त CH3 CH2 CH3लाई CH2 CH3 लेख्न मिल्दैन र? यसरी लेख्न मिल्दैन र? यो त साइडबाट तल कसरी पुग्नु भयो? एउटै कुरा त हो नि। मैले भन्न खोजेको यो जुन छ नि, यो हेर त, यो कार्बनसँग होइन, यो कार्बनसँग के देखिरहेको छौ? यो कार्बनसँग तिमीले एउटा हाइड्रोजन हटाइसकेपछि यहाँ कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ है। सो यो कार्बनसँग तिमीले के देखिरहेको छौ? एउटा मिथाइल ग्रुप देखिरहेको छौ, अर्को इस्टर ग्रुप देखिरहेको छौ। तर यो कार्बनसँग मैले एउटा मिथाइल ग्रुप देखिरहेको छु, अर्को इस्टर ग्रुप देखिरहेको छु। मिथाइल ग्रुपलाई माथि लेख, जहाँ लेख, के फरक पर्छ? एउटै कुरा त हो नि। ल, कसैलाई डाउट छ भने सोध्न पाइन्छ प्लिज। कसैलाई डाउट छ भने सोध्न पाइन्छ प्लिज। मैले पुरा कम्प्लिट मेकानिजम बताइदिएको छु होइन। कार्बोनाइन बनाउने, सुन सुन, कार्बोनाइन बनाउने र त्यो कार्बोनाइनलाई नेक्स्ट मोलिकुलमा ठोकिदिने हो, बक्सी बगाइदिने हो कि। Now nucleophilic addition reaction and examples, nucleophilic addition reaction and examples, nucleophilic addition reaction and examples. Now थाहा छ यो न्युक्लियोफिलिक एडिसन रियाक्सन एन्ड एक्जाम्पल्समा होइन, Reformatsky reaction not necessary Sujan, Reformatsky reaction, Baeyer Villiger रियाक्सन्सहरू not necessary, चाहिँदैन त्यो। मैले अस्ति पनि यो कुरो भनेको थिएँ है, त्यो पढ्नु भनेको टाइम लस गर्नु हो। रिफर्मेट्स्की रियाक्सन, मिरविन पेन्ड्रफ के के छ नि, मिरविन पेन्ड्रफ, यो सब रियाक्सन्स भनेको पढ्नु भनेको टाइम लस गर्नु हो। हाम्रो सिलेबसमा जुन रियाक्सन छ नि, नोभेन गेन के के त्यस्तो नामहरू छ, नाम पनि पढ्न मलाई आउन्न, डर लाग्छ क्या मलाई। त्यो रियाक्सन्सहरू पढ्नु पर्दैन के। त्यो म फेरि भन्दैछु, त्यो रियाक्सन्स पढ्नु भनेको तिमीहरूको टाइम लस हो। क्रिस्चियनको रियाक्सन पनि पढ्नु पर्दैन। बेन्जाइलिक बेन्जिलिक रिअरेन्जमेन्ट छ नि, त्यो पनि पढ्नु पर्दैन। बुझिरहेको छ नि मैले? यो ठुल्ठुलो रियाक्सन नपढ क्या, जुन हाम्रो कोर्समा छ नि त्यो कोर्सको रियाक्सन्सलाई बरु डिटेलमा पढौँ कि, जुन हाम्रो कोर्समा छ नि त्यो कोर्सको रियाक्सनलाई डिटेलमा पढौँ। सुन, nucleophilic addition reaction and examples, nucleophilic addition reactions and examples.
तिमीले एउटा कुरा पढाएको छौ, पक्कै पढायो होला के, पक्कै पढायो होला। यो एल्डिहाइड किटोन छ है, यो एल्डिहाइड किटोन होइन। यसलाई मैले होइन के अरे अमोनियासँग रियाक्सन अथवा अमोनिया डेरिभेटिभ अथवा प्राइमरी अमाइनसँग रियाक्सन गर्दाखेरि we always do in presence of acid. यो एसिड हामी किन लिन्छौँ भन त? यो एसिड हामी किन लिन्छौँ थाहा छ? यो एसिड हामी किन लिन्छौँ भन्नु पर्यो के? कसैलाई थाहा छ यो एसिड लिनुको पछाडि रिजन के हो? किन हामीले यो एसिड लिन्छौँ भन त? यो H plus हामी किन लिन्छौँ? म तिमीलाई सुनाउँछु कि आज के भएको थियो भन्दाखेरि नि, आज दरबारमा गएको थिएँ कि, अनि त्यहाँ चाहिँ बेकरी क्याफेको ठ्याक्क पछाडि पार्किङ छ क्या त्यहाँ होइन। अनि मैले गाडी पार्क गरेँ कि, अनि मेरो बानी के छ भन्दाखेरि मलाई त्यो के अरे बाहिरबाट हुन्छ नि त्यो अटो लक मैले गराएको छैन कि, त्यो झ्याउ लाग्छ मलाई त्यो कि। अनि म जहिले पनि के गर्ने गरेको हुन्छु, सुन्नु सुन्नु, मैले के गर्ने गरेको हुन्छु भन्दाखेरि बाहिर निक्लिने, साँचो निकाल्ने, बाहिर निक्लिने, अनि भित्रबाट सेन्ट्रल लक हुन्छ, सेन्ट्रल लक थिचेर ढोका लगाइदिने कि। त्यस्तो म जहिले जहिले त्यस्तो गर्ने गरेको हुन्छु कि। आज के भयो भन्दाखेरि म चाहिँ के अरे बाहिर निक्लेँ, अनि त्यो गेटमा हुन्छ कि सेन्ट्रल लक, त्यो मैले चाहिँ थिचेर ढोका लगाइदिइहालेँ कि। अनि गाडी स्टार्टमै थियो अनि भित्रै थियो कि लागेको कि, अनि लक भइदियो गाडी। अब गाडी स्टार्टमै छ, अनि त्यस पछाडि के अरे चाबी मसँग छैन, बाहिर खुल्दैन के पार्किङमा के। के गर्ने के गर्ने के गर्ने तनाव भयो, तेल पनि गइरहेछ। त्यो तुरुन्त मैले त्यसपछि पठाउ बोलाएँ कि, पठाउ थाहा छ नि, पठाउ एप। अनि त्यस पछाडि म कुद्दै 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 फेरि घर आएँ, बानेश्वर आएँ। अनि फेरि अर्को साँचो, फेरि कुद्दै कुद्दै फेरि अर्को साँचो लिएर गएँ, एकदम फास्ट भयो क्या त्यो काम होइन। अनि त्यस पछाडि चाहिँ के अरे अर्को साँचोबाट खोलेँ, 15 मिनट रेस्ट गरेँ, अनि बल्ल त्यसपछि आफू जुन कामको लागि गएको थिएँ त्यो काम गर्न गएँ होइन। अनि त्यो गर्दा गर्दा चाहिँ हल्का ढिलो भयो कि खासमा। र सुन, हिजो पनि मैले भनेको थिएँ 1 घन्टा पढाएर म चाहिँ तिमीहरूलाई चाहिँ ब्रेक दिन्छु। सो हामी अब फेरि 1 घन्टा पढ्छौँ होइन। सो एकछिन म ब्रेक दिउँ कि अब कति बजे क्लास गरौँ भन त? किन आज अलिक धोका भयो क्या स्टुडेन्टहरू बिचरा, आज अलिकता धोका भयो क्या स्टुडेन्टहरूलाई। खै अब कति बजे क्लास गरौँ भन त? एकछिन ब्रेक दिन्छु कि, एकछिन ब्रेक दिएर फेरि गरौँ न, हुन्न? खास त खाम होइन, कहाँ 5 मिनटको मात्र ब्रेक गर्ने यार, को हो रे ब्रेक दिनु 5 मिनटको मात्र? 5 बजे गरौँ त, 5 बजे गरौँ न, हुन्न? 5 बजे गरौँ न ल, 5 बजे गरौँ न क्लास, हुन्न? ए मजाले पढाउँला नि, 5 देखि 6 6:30 बजीसम्म पढाउँला, हुन्न? 5 बजे है त, 5 बजे क्लास त 5:45 मा गरौँ है। 5 कति बजे मिलन सर क्लास कति बजे हो भन्नु त? मिलन सरको क्लास कति बजे हो? 4 बजे मिलन सरको 5:45 मा क्लास छ मिलन सरको। त्यसो भए म कति बजे गर्छु भन्दाखेरि 4:45 मा गर्छु ल, 4:45 मा गर्छु ल। सियु 4:45 मा हामी न्युक्लियोफिलिक एडिसन रियाक्सन पुरै कम्प्लिट गर्ने हो। ध्यान दिनु है, न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटीहरू सब डिटेलमा गर्ने हो। सो सियु एट 4:45, 4:45 PM मा, 4:45 PM मा है। न्युक्लियोफिलिक एडिसन रियाक्सनको पुरै एक्जाम्पल्सहरू हामी कम्प्लिट डिटेलमा गर्नेवाला छौँ है। ल 4:45 मा, see you at 4:45, 4:45, see you at 4:45।